दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। छविलाल जोशी र रवि लामिछानेको उच्च अदालतबाट एकैपटक फैसला सुनाउने तयारी, के आउला फैसला? पर्सामा भने किन अहिलेसम्म भएन मुद्दा दर्ता? गठबन्धनको सरकारको कुशासनका कारण पूर्व राजाले व्यवस्था विरुद्ध बोल्ने अवस्था आएको नेकपा माओवादी केन्द्रको भनाई। अभिव्यक्ति स्वतन्त्रता मिच्ने कुनै पनि काम नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी माओवादीले स्थानीय जनप्रतिनिधिलाई समाजवादबारे प्रशिक्षण दिने कार्यक्रम सार्वजनिक गर्दै यसबारेमा पनि विशेष जानकारी। टिकटक बन्द गर्नेहरूले नै आज बोल्न पाउनुपर्छ भनेर हुइया पिटेको केपी शर्मा ओलीको दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए ओलीलाई चेतावनी, जसले गर्दा नेकपा एमाले र सत्ताधारीमा खैलाबैला र अन्य विविध समाचार आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक कारोबारसँग जोडेर आफू बारेमा अनेकन पटक अनेक भरम फैलाउने गरिएको टिप्पणी गरेका छन्। स्विजरल्यान्डको ब्याङ्कमा पैसा राखेको भन्दै आफ्नो बारेमा भरम फिजाइएको भन्दै उनले त्यसको खण्डन गरे। मलाई किन त्यत्रो सम्पत्ति चाहियो, दुईवटा रोटी र अलिकति दाल मात्रै खाने हो, मैले सम्पत्ति लुकाउनु पर्ने अरू केही कारण छैन। प्रधानमन्त्री ओलीले आफ्नो जीवन सबै खुल्ला र पारदर्शी रहेको समेत बताएका छन्। मेरो जीवन सबै खुला खुला र पारदर्शी छ, यस्ता अनेकन हल्ला चलाउने र भरम फैलाउने तथा दुर्प्रचार बोल्ने हाम्रो सभ्यता होइन उनले भनेका छन्। ईश्वरलाल प्रतिष्ठानद्वारा प्रकाशित व्यवसायी तथा समाजसेवी राजेश काजी श्रेष्ठको जीवनीमा आधारित वक्तव्य व्यक्तित्व योगदान पुस्तकको आज शुक्रबार राजधानीमा लोकार्पण गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले सुशासनबाट मात्रै मुलुकलाई समृद्धतिर लैजान सकिने भन्दै छिटो छरितो रूपमा कानुन बनाउने र काम अगाडि बढाउने प्रक्रियामा सरकार रहेको स्पष्ट पारे। प्रधानमन्त्री ओलीले व्यवसायको क्षेत्रका साथै नेपाल चेम्बर अफ कमर्सको संस्थागत विकासमा योगदान दिएका व्यक्तित्व श्रेष्ठको व्यक्तित्व र कृतित्वले नयाँ पुस्ताका लागि प्रेरणादायी हुने धारणा राखेका छन्। साथै केपी शर्मा ओलीले आफूहरू बोल्न नपाउने अवस्था विरुद्ध लडेर आएकाले अभिव्यक्ति स्वतन्त्रताको अधिकार मिच्ने काम सरकारबाट नहुने बताएका छन्। व्यक्तित्व योगदान पुस्तकको आज लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले हिजोसँगै रहेर मस्यौदा गरेका केही साथीहरूले अभिव्यक्ति स्वतन्त्रता हनन हुन लाग्यो भनेर सामाजिक सञ्जाल विधेयक विरुद्ध चर्का कुरा गरेर हल्ला गरेको टिप्पणी गरे। हिजो टिकटकमा प्रतिबन्ध लगाएका हुन्, त्यो हामीले खोलायौँ, अहिले तिनी मान्छे बोल्न पाउनुपर्छ भनेर अभिव्यक्ति स्वतन्त्रताको हिमायती बनेका छन्। प्रधानमन्त्री ओलीले भने, स्वतन्त्रताका नाममा देश विरुद्ध लाग्ने शान्ति सुरक्षा खलबलाउने र सामाजिक सद्भाव भड्काउने काम स्वीकार्य हुन सक्दैन। चिन्दै नचिनेको ठाउँमा गएर शान्ति भड्काउने र जथाभावी बोल्ने काम गर्नु हुँदैन। आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार प्रयोगमा असर पार्ने काम कसैले गर्नु हुँदैन। प्रधानमन्त्री ओलीले स्विजरल्यान्डको ब्याङ्कमा पैसा राख्यो भन्ने जस्ता प्रश्न गरेर भ्रम फैलाइएको सन्दर्भमा प्रतिप्रश्न गर्दै मलाई त्यति धेरै पैसा किन चाहियो र उनले आक्रोशपूर्ण भाषामा भनेका छन्। उनले सुशासनबाट मात्रै देशलाई समृद्धतर्फ लान सकिने भएको र सुशासन एउटा गम्भीर चुनौतीका रूपमा रहेकाले छिटो छरितो रूपमा कानुन बनाउने र अगाडि बढाउने प्रक्रियामा वर्तमान सरकार रहेको स्पष्ट पारे। प्रधानमन्त्री ओली प्रचण्डप्रति झन आक्रामक बने। दर्शक महानुभाव, त्यसरी बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा एकैसाथ सुनाइ हुने भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीशद्वय किरण कुमारी गुप्ता र पूर्णशिला दवाडी घिमिरेको संयुक्त इजलासमा छविको मुद्दाको पेशी तोकिएको थियो। तर सरकारी वकिलले लामिछानेको मुद्दालाई पनि जोशीको सँगै राखेर सुनाइ गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन एकैसाथ राख्न आदेश गरेको उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। उनले भने, हिजो बिहिबार बेन्चको आदेश अनुसार एकैसाथ दुवै मुद्दा जान्छ। उच्च अदालत बुटोलमा निवेदनको प्रत्येक बिहिबार पेशी तोक्ने प्रचलन रहेको भन्दै कुँवरले अब आउने बिहिबार पेशी तोकिने बताइएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छाडेको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचक जोशीले उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनाइ गर्दै माघ 30 मा उच्च अदालतका न्यायाधीश राजेश्वर तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। सरकारी वकिलले फागुन 1 मा लामिछानेलाई 1 करोड धरोटी सहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि प्रतिवेदन निवेदन दिएको थियो। हिजो जोशीको मुद्दा न्यायाधीश दय गुप्ता र घिमिरेको इजलासमा पेशी तोकिएकोमा सरकारी वकिलले लामिछाने विरुद्धको निवेदन समेत उच्च अदालतमा दर्ता भएको भन्दै एकैसाथ राख्न माग गरेको थियो। माग बमोजिम लामिछानेको कैफियत प्रतिवेदन साथमा ल्याउनका लागि आदेश भएको सूचना अधिकारी कुँवरले बताए। उच्च सरकारी वकिल कार्यालय बुटोलका सूचना अधिकारी बसन्तराज पोखरेलले एउटै सहकारीका मुद्दामा फरक फरक आदेश भएकाले एकसाथ राख्न माग गरिएको बताउँदै अब सम्भवतः आगामी बिहिबार अदालतबाट केही आदेश आउन सक्ने बताइएको छ। उनले भने यो प्रतिवेदन एकैसाथ भएपछि सम्भवतः बिहिबार पेशीमा जान्छ र केही समय केही आउन सक्छ। सुप्रिम सहकारीका 1831 बचतकर्ताको 86 करोड 18,23,754 रुपियाँ हिनामिना गरेको अभियोगमा रवि र छविसहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। बचतकर्ताहरू नारायणको बहादुर पहारीको जाहेरीमा प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल रूपन्देहीले मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सुरुदेखि नै थुनामा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले बोलेकै भरमा वा विज्ञप्ति जारी गरेकै कारण पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न नहुने टिप्पणी गरेका छन्। प्रजातन्त्र दिवसको अघिल्लो दिन विज्ञप्ति जारी गरेको विषयमा राजनीतिक तहमा ज्ञानेन्द्र शाहबारे टिक्का टिप्पणी भइरहेका बेला विराटनगरमा पत्रकारको प्रश्नको जवाफमा महामन्त्री थापाले यस्तो टिप्पणी गरेका हुन्। महामन्त्री थापाले नेपाली जनताले लोकतन्त्रको विकल्प नखोजेको स्पष्ट पार्दै जनताले पटक पटक तानशाह र निरङ्कुश शासन व्यवस्था अनुभूत गरिसकेकाले लोकतन्त्रको विकल्प नसोच्ने बताए। उनले भने पूर्व राजालाई आफ्ना मत जाहेर गरेकै भरमा पक्राउ गर्न वा मुख बन्द गर्न जाँदैनौँ। साथै उनले पूर्व राजाको अभिव्यक्तिलाई लोकतन्त्रको गहनाका रूपमा लिएर राजनीतिक कर्ममा सुधार गरेर जवाब दिनुपर्ने बताएका छन्। यही सन्दर्भमा पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले पूर्व राजाको अभिव्यक्ति संविधान विरोधी भएको भन्दै उनलाई पक्राउ गर्नुपर्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2064 सालको निर्वाचन परिणाम फर्काउन सकिने दावी गरेका छन्। साथै त्यति बेलाकै माहौल फर्काउन सकिने सङ्केतहरू देखिरहेको उनको भनाइ छ। तनहुँमा शहीद परिवारका सदस्यहरूको भेटघाटमा आफू प्रधानमन्त्री भएको 18 महिनाको कार्यकालमा निकै राम्रो काम गरेकाले पनि जनतामा आशाको दियो जलेको बताएका छन्। बीचमा एकचोटि सबै उस्तै हुन् भन्ने भाष्य अलि बढी बनेको थियो, तर 18 महिनाको सरकारमा गरिएका सुशासनसँग सम्बन्धित कामहरू, अरू अरू कामहरू र बाहिर मैले निक्लेपछि पनि गरेको अपिलहरू जनतालाई प्रतिनिधि सभाबाट र सभा हलोबरबाट त्यसको निकै राम्रो परिणाम देखिँदैछ। उनले भने निकै ठुलो माहौल पनि बन्दै गएको छ। अब हाम्रो पार्टीले पनि एक ढिक्का भएर अभियान सञ्चालन गर्दै गयो भने हामीलाई लाग्छ 64 फर्काउन सकिन्छ भन्ने सङ्केतहरू जताततै देखिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले माओवादीका सबै नेतालाई एक ढिक्का भएर आफ्नो ठाउँबाट मेहनत गर्न सुझाव दिए। उनले आफूले देखाएको जोस जाँगर युवा नेता कार्यकर्तामा देखिनुपर्ने जोड दिएका छन्। उनले आफ्नो पछिल्लो कार्यकालमा जनता र राष्ट्रको पक्षमा रेकर्ड नै बनाएको सुनाएका छन्। मैले यो पटक सरकारको तेस्रो प्रधानमन्त्री हुँदा केही विकल्प गरेको थिएँ, केही सङ्कल्प गरेको थिएँ। यो पटक मैले केही न केही रेकर्ड बनाउनै पर्छ, राष्ट्रको पक्षमा जनताको पक्षमा उभिनुपर्छ, माओवादीको नेतृत्व गर्ने रहेछ भन्ने विश्वास जनतालाई दिलाउनुपर्छ भनेर केही रेकर्डहरू बनाएको हो। सरकारबाट बाहिरिएपछि पार्टीमा नयाँ ढङ्गले अभियान चलाउन आफूले सङ्कल्प गरेको उनको जिकिर छ। आफूले गरेको सङ्कल्पले नयाँ विश्वास पैदा भएको पूर्व प्रधानमन्त्री प्रचण्डले बताए। यो सङ्कल्पसँगै सबैतिर एउटा नयाँ विश्वास पैदा भएको छ। बीचमा एकचोटि त माओवादी हुँ भनेर दह्रोसँग भन्न पनि मान्छे डराउने जस्तो साथीहरू यसो टाउको निहुरेर हिँड्ने जस्ता हुन खोजिसक्थ्यो। उनले दावी गर्दै भने अहिले चाहिँ सबैलाई म माओवादी केन्द्रको नेता कार्यकर्ता भन्दा गर्व लाग्ने भएको छ। त्यसै गरी देशैभरि गर्व छ, सबैमा खुसी छ, यसलाई बचाउँ, यसलाई बचाएर अगाडि जाउँ, हामी जित्छौँ। उनले आउँदो 2084 को चुनावको मा काङ्ग्रेस र नेकपा एमालेलाई ठूलो चुनौतीका साथ आफूहरूलाई हराउन भम्बे हुने बताएका छन्। अब नेकपा माओवादी केन्द्र निर्णायक शक्ति बन्ने विकल्प छैन र अब 84को निर्वाचनपछि 64को जस्तै बहुमत आएर एकल सरकार बनाउने संकल्पका साथ नेता कार्यकर्तालाई परिचालन हुन निर्देशन समेत दिएका छन्।